ले 800को जुत्ता लगाउन पर्छ भन्ने जरुरी पनि छैन। तपाईँले कसैले सहयोग गर्ने 800 अनि मैले जुत्ता दिएको भन्दै हिँड्ने, त्यही हो सहयोग। र सबै आफ्नो तरिकाबाट अगाडि बढ्नुहोस्, तर यो हात उठाउने, अरूलाई होच्याउने यो कामहरू पब्लिक डिबेटमा आएर गर्नुहोस्। तर आफ्नो चिनेकोलाई लगेर यो प्रश्न सोध भनेर बनाएर
लगाइदिनुहोस्, तपाईँहरूले कति समाजसेवा गर्नुभएको छ भने। अनि यो पैसा किन यस बेलासम्म नगएको यताउता भन्नु। मैले उहाँलाई विनय दिँदा के भने तपाईँलाई पनि अस्ट्रेलियाबाट आएको लाखौँ रुपियाँ झ्वाम पार्नुभयो, खानुभयो भनेर मान्छेले आरोपित गर्छन्, के तपाईँले खाएको हो त? आरोप लाग्ने बित्तिकै त्यो सत्य हुन्छ त? होइन नि त। भनेपछि उहाँले त्यति मैले भनेको थिएँ, म माथि सार्वजनिक स्थलमै कुटपिट गर्नुभयो। एउटा।
आज तपाईँ पुण्य गौतमलाई भेट्न भनेर आउनु भएको छ। उहाँको बारेमा विभिन्न समाचारहरू पनि पक्कै सुन्नुभएको होला होइन? के कसरी थाहा पाउनु भएको थियो सुरुमा यहाँबाट जाऊँ न है।
यस्तो छ, हामी सबैको आफ्नो प्रोफेसन हुन्छ, कोही पोलिटिसियन हुन्छ, कोही समाजसेवी हुन्छ, कोही जर्नलिस्ट हुन्छ, कोही पब्लिक इनोभेटर हुन्छ। त्योभन्दा सबभन्दा ठुलो कुरा भनेको हामी नेपाली हो, होइन? पुण्यजीसँग त मेरो पुरानो त कुनै पनि रिस्ता छैन। हजुरहरूकै माध्यमबाट, युट्युबबाट मैले उहाँलाई चिन्ने, उहाँले मलाई चिन्ने, कहिलेकाहीँ हामी दुईजना नै बोल्ने, यो एउटा सम्बन्ध हो हाम्रो चाहिँ। अब यो घटना जो कोहीलाई परे पनि यसको लागि शीघ्र स्वास्थ्य लाभको कामना गर्छु, होइन? एउटा कुरा चाहिँ मिडियामा आयो भन्ने मैले थाहा पाएँ, मैले सबै कुरा त हेरेको छैन, तर हातपात पनि गरे, यो गरे, त्यो भन्ने कुराहरू छ। अब जो मान्छे आफ्नो बोलीले अरूलाई दबाउन सक्दैन, जो मान्छे जर्नलिस्टको क्वेसनको आन्सर गर्न सक्दैन, त्यो मान्छेले कि मुख छाड्छ कि हात उठाउँछ। त्यस्ता मान्छेलाई हामीले नेपालमा सबैभन्दा कमजोर प्रकृतिका मान्छेहरू हो भनेर भन्छौँ, एउटा कुरा। अर्को कुरा, यदि समाजमा कसैले समाज परिवर्तन गर्ने, देशको परिवर्तन गर्ने भने कोही कसैले गलत गर्यो भने त्यो गलतलाई यसरी नगरौँ, अब यसरी जाउँ भनेर सुझाव सल्लाहसहित गयो भने पो समाज बन्ला। यही समाजले उत्पादन गरेका व्यक्तिहरूका कोही तलमाथि क्रियाकलाप हुन सक्छन्। एउटा त मैले राम्रोसँग भिडियो हेरेँ, यो मनोविज्ञान हो कि मनोविज्ञ हो के हो यो उहाँले भनेको कुराहरू। उहाँलाई कुनै पनि तपाईँको खुट्टा भाँचेको छ भनेर प्रचार गर्दै हिँड्नुभन्दा उहाँलाई समातेर हस्पिटल पुर्याउनु ठुलो समाजसेवा हुन्छ होला नि, होइन? अब उहाँ ढल्नुभयो, उहाँलाई हस्पिटल ल्याउने जो कोही जर्नलिस्टहरू हुनुहुन्छ जसले ल्याइदिनु भयो, होइन, उहाँहरूलाई मेरो एकदमै धन्यवाद छ। समय भएर म आज आएँ, भोलि म आउँछु नै भन्ने जरुरी हुँदैन। तर म के भन्न चाहन्छु भने त्यही युट्युबको भिडियो हेरेर सबैले आफ्नो एउटा अभिव्यक्ति राख्ने जुन स्वतन्त्रतालाई युट्युबले जुन गरेको छ, पुण्यजीको भिडियो सुन्ने गर्नुहुन्छ, हाँस्ने गर्नुहुन्छ, जिस्क्याउने गर्नुहुन्छ, कमेन्ट गर्ने गर्नुहुन्छ, त्यो वैचारिक द्वन्द्व हो। हेर्नुहोस्, वैचारिक द्वन्द्व भनेको गलत कुरालाई राम्रो हो भनेर डिफेन्ड गर्ने हो, नराम्रो कुरालाई राम्रो, राम्रोलाई अझ राम्रो बनाउने हो। तर कसैले हातपात अबदेखि यो नगर्नुहोला। किन नगर्नुहोला भने पुण्यजीको लागि होइन। यदि यस्तो काम नेपालको कुनै पनि नागरिकलाई पर्छ भने दिपेन्द्र कण्डेललाई भने हुन्छ, दिपेन्द्र कण्डेलको अफिसमा गएर भने हुन्छ, जस्तोलाई हामी त्यस्तै कारबाही पनि गर्न सक्छौँ। तर हामी के भन्छौँ भने यो अत्यन्तै कमजोर हृदय भएका, आफ्नो बोलीले अरूलाई डोमिनेट गर्न जानेका र कसैसँग डिबेट गर्ने हैसियत नभएका मान्छेहरू यसरी हात उठाउने गर्छन्। र यस्तो कुराहरू नेपाली जनताको अगाडि आफ्नो चरित्र आफै तल झारेको भन्ने प्रष्ट बुझिन्छ। र सबै आफ्नो तरिकाबाट अगाडि बढ्नुहोस्, तर यो हात उठाउने, अरूलाई होच्याउने यो कामहरू पब्लिक डिबेटमा आएर गर्नुहोस्। तर आफ्नो चिनेकोलाई लगेर यो प्रश्न सोध भनेर बनाएर कसरी हुन्छ? के पाउनुभयो उहाँले? एउटा मिठाई त पाउनु भएन होला नि। पुण्यजीलाई यो यति तुच्छ तरिकाबाट व्यवहार गरेर पाउनुभयो उहाँले के? भोलि एउटा साथी पनि गुमाउन सक्नुहुन्छ नि त उहाँ।
उहाँलाई भोलि यो पऱ्यो भने पुण्यजी आज दिपेन्द्र कँडेल जसै यसै गरी बोल्ने वातावरण हामीले बनाउनुपर्छ। त्यसकारण पत्रकार साथीहरू, हजुरहरू पनि आफ्नो समय सबै यता युटिलाइज गर्न परेको छ। विभिन्न देशका घटनाक्रममा तपाईँहरूले खिचिराख्नुपर्ने हुन्छ। एउटा घटनाले गर्दाखेरि यो भइराखेको छ। हजुरलाई कुनै पनि समस्या, पुण्यजी गरिब छैन यो कुरा पनि बुझे हुन्छ बुझ्नेले। 800 को जुत्ता लगाउन पर्छ भन्ने जरुरी पनि छैन। तपाईँले कसैले सहयोग गर्ने 800 अनि मैले जुत्ता दिएको भन्दै हिँड्ने, त्यही हो सहयोग होइन?
उपहार।
त्यही हो उपहार होइन? मैले दिएर मैले यो गरेँ भन्दा त्यही हो समाजसेवा। हेर्नुहोस् पत्रकार साथी, मेरो भिडियो कुनै दिन मैले पब्लिस गर्छु जुन दिन मैले भूकम्पको बेलामा जहाँ पत्रकार पुगेन र जहाँ प्रहरी पुगेन त्यहाँ दिपेन्द्र कँडेल पुगेको भिडियो वाइट बडीको माछा सार्वजनिक गरेपछि मैले पनि गर्छु। तर समाजसेवा देखाउनको लागि होइन, बोल्नको लागि होइन। समाजसेवा आफ्नो मनबाट गर्ने चिज हो। समाजसेवा हरेक फिल्डमा गर्न सकिन्छ। एउटा राम्रो बोल्नु पनि समाजसेवा हो, ताकि अर्को बच्चाले त्यही सिक्छ। आफ्नो छोराले के सिक्छ आफूले हात उठाए भने? कस्तो समाज हामीले निर्माण गर्दैछौँ। त्यसकारण पुण्यजीको शीघ्र स्वास्थ्य लाभको कामना र यो हस्पिटलबाट उठेपछि पहिलाभन्दा खरो रूपमा विश्लेषण गर्ने तरिकाबाट अगाडि आउनुहुन्छ, यो मलाई पूर्ण विश्वास छ। पुण्यजीको लागि अब यो पैसा उठाएर सहयोग यो पनि नभनौँ, यो पनि एकदमै चिप जर्नलिजम भइसकेको छ, चिप सोसल वर्क भइसकेको छ। तपाईँलाई कुन हस्पिटल के गर्नुपर्छ सबै कुराहरू हामी गर्न तयार छौँ, तर कसैसँग हात फैलाएर हामीले 500 रुपियाँ पनि हामी माग्दैनौँ। तपाईँको के कति हुन्छ त्यो हुन्छ, कसले गर्छ कहाँबाट गर्छ त्यो अदृश्य रूपमा हुन्छ, तर मैले गरेँ यो गरेँ त्यो गरेँ भन्ने तरिकाको पनि म अभिव्यक्ति दिन चाहँदैन। केही छ पत्रकार साथी तपाईँहरूसँग?
जस्तै आज उहाँलाई चाहिँ उहाँकै स्वास्थ्य अवस्थाकै बारेमा कुरा गरौँ। तपाईँको अनुभवमा चाहिँ जस्तै उहाँ कुरा गर्दा गर्दै एक्कासी ढल्नुभयो अरे है, तपाईँको अनुभवमा उहाँ ढल्नुको मुख्य कारण चाहिँ के होला? जस्तै मानसिक तनाव होला जस्तो।
होइन, मानसिक तनाव भनेको हामी सबैलाई मानसिक तनाव छ। हेर्नुहोस्, हामी आफ्नो आमाको कुरा पनि इरिटेट हुन्छ कहिलेकाहीँ, आमा आफ्नो बुवाको कुरा पनि इरिटेट हुन्छ। हामी त्यो संस्कारमा हिँडिराखेको हरेक किसिमको तनाव हुन्छ। तपाईँलाई एउटा कुरा भनौँ, कुनै मान्छे पानीसँग डराउँछ, कुनै मान्छे हाइटसँग डराउँछ, डाँडाको टुप्पामा बस्यो भने डर लाग्छ नि त सबैलाई। त्यसलाई पनि रोग भन्ने हो भने हाइपोफोबिया रोग भन्छ। सबै मानसिक रोग हो, रोग हुन्छ, तर रोगको नेचर हुन्छ। मलाई पनि रोग छ होला, तपाईँलाई पनि रोग छ, कोही छिटो रिसाउँछ नि त, त्यो पनि रोग हो नि। तर त्यो लेभलमा बोल्ने होइन। यदि रोग लागेको हो र कुनै छ भने ट्रिटमेन्ट गराउने कुरा हो नि त, होइन? उहाँको कुन तरिकाबाट गर्नुभयो डाक्टरले हेरिराख्नुहुन्छ मलाई लाग्छ। तर कस्तो भने गर्मीको बेला हुनसक्छ, बढी बोल्दाखेरि त्यो सासहरू रोकिएको हुनसक्छ, पानी टाइममा खानुहुन्न, बढी बोल्नुहुन्छ, बढी नबोल्नुहोस्, ठिक्क बोल्ने होइन। हजुर जस्तो मान्छे होइन, सबै नेपाली नेपाललाई चाहिन्छ, कोही राम्रो र कोही नराम्रोको कुरा होइन, सबै नेपाली नेपाललाई चाहिन्छ। ठिक्क बोल्ने, हजुरलाई प्रयोग गर्ने जर्नलिस्टहरू टक्क दिपेन्द्र कँडेलले चिने झैँ चिन्ने कुरा बुझ्नुभयो? यसरी अगाडि बढ्नुपर्छ। तपाईँलाई सिद्ध्याउनको लागि कसलाई के फाइदा छ र सिद्ध्याएर फाइदा के छ? के पनि छैन नि। प्रयोग गरेको हुनसक्छ विभिन्न कुराले, होइन? त्यस कारणले गर्दा पुण्यजीमाथि एट्याक गर्ने हिसाबबाट कोही पनि नआउनु होला। यसले न तपाईँलाई राम्रो गर्छ, न हाम्रो देशलाई राम्रो गर्छ, न समाजलाई राम्रो गर्छ। अब डाक्टरले निकालेको डिसिजनबाट थाहा हुन्छ उहाँको कहिले अब माइग्रेनहरू छ कि के छ, यो मलाई त्यति थाहा हुँदैन। तर यो एउटा मौका हो। के मौका हो भने त्यही कारणले गर्दा तपाईँको फुल बडी ट्रिटमेन्टको एउटा मौका हो। र तपाईँको अब यहाँबाट भएन भने अर्को हस्पिटलमा गएर एकपटक बडीको पुरै ट्रिटमेन्ट गरौँ, त्यसपछि तपाईँको के भएको छ भने कहिलेकाहीँ कस्तो हुन्छ भने त्यही घटनाले गर्दा फुल बडी ट्रिटमेन्ट गर्ने एउटा अपर्च्युनिटी भयो नि त, होइन भने त भोलि झन् ठुलो रोग आउन सक्थ्यो होला। त्यसकारण यसलाई हामी अपर्च्युनिटीको रूपमा हिँड्छौँ र जो जो जसरी बोल्छ ऊ आफै सिद्धिँदै जाने कुराहरू हो। तपाईँको शीघ्र स्वास्थ्य लाभ हुन्छ र पहिलाभन्दा स्ट्रङ भएर तपाईँ आउने गरी ट्रिटमेन्ट हुन्छ। र
खल्तीमा पैसा थिएन भने मेरो कत्रो बेइज्जती हुने रहेछ मलाई थाहा छैन। झ्याप्पै उनीहरूले यहाँ एकजना अनुप लिम्बूजी आउनु भएको छ, उहाँले मलाई टेलिफोन गरेर भन्नुभयो तपाईँको बारेमा त नभएको झुटो खबर अफवाह फैलिएको छ पुण्य सर, के हो भन्नुभयो। मैले हेर्न पनि भ्याएको थिइनँ। उहाँले टेलिफोन गरेको 10 मिनटपछि ठ्याक्कै एउटा ग्रुप आइपुग्यो। मलाई गाह्रो भइरहेको छ साथीहरू, एकदम यो जाडो छ, अलि यो सिरक तानिदिनु होला। अनि त्यसपछि मलाई एकदमै काम ज्वरो छुटिरहेको छ, टाउको दुखिरहेको छ, बिस्तारै बोल्छु। झ्याप्पै घेरा हालेर मलाई त तपाईँलाई थाहा छ पब्लिक प्लेसमा कुनै पनि मान्छेको अनुमति बिना भिडियो खिच्न पाइँदैन। मेरो अनुमति बिना भिडियो खिच्न सुरु गरियो र त्यहाँ एउटा टिम खडा गरिएको रहेछ। मैले त्यो भिडियोकै सामु तपाईँले हेर्नुभयो होला, 15-13 हजार त्यहीँ तपाईँ लगिदिनुहोस् भन्दा यो पैसा हामी लग्दैनौँ भने। यदि उहाँहरू त्यो पैसा नै फिर्ता लिन आउनुभयो हो भने उहाँहरूको एउटा आरोप मैले ढिलाइ गरेँ भन्ने हो। ढिलो भयो वा चाँडो भयो, तर मैले त्यो एउटा खुट्टा काट्नु पर्ने स्थितिको बालक बचाएँ नि त त्यो पैसाले। त्यसमा उहाँहरूले धन्यवाद भन्नु भएन, त्यो किन ढिला गरेको मात्रै भन्नुभयो। मैले विनयजी अनि अर्को साथी त्यो टेलिभिजनको तपाईँहरू गएर तपाईँहरूले यो पैसा फिर्ता लैदिनुहोस्, तपाईँहरूले कति समाजसेवा गर्नुभएको छ भने। अनि यो पैसा किन यस बेलासम्म नलगेको यताउता भन्नुभयो। मैले उहाँलाई विनयजीलाई के भने तपाईँलाई पनि अस्ट्रेलियाबाट आएको लाखौँ रुपियाँ झ्वाम पार्नुभयो, खानुभयो भनेर मान्छेले आरोपित गर्छन्, के तपाईँले खाएको हो त? आरोप लाग्ने बित्तिकै त्यो सत्य हुन्छ त? होइन नि त। भनेपछि उहाँले त्यति मैले भनेको थिएँ, म माथि सार्वजनिक स्थलमै कुटपिट गर्नुभयो। एउटा कुरा यो। दोस्रो, उहाँहरूले त सहयोग लानु भएन भएन, त्यो सम्पदा लिम्बू बहिनीलाई मैले भिडियो नै खिचेर उहाँले त्यहाँबाट लाइभ गरेर पीडितलाई तपाईँको पैसा पुण्य गौतमजीले मलाई दिनुभयो, भरे बुझाउन आउँदैछु भन्दा मलाई त त्यो उहाँ युकेबाट पैसा कुनै हालतमा नबुझ्नु, त्यो पैसा उल्टै युके पठाइदिनु भनेको छ भन्ने बित्तिकै मलाई के लाग्यो भने यो ठुलो षड्यन्त्र हो। एक, रहस्यमय तरिकाले मेरो अनुमति बिना पैसा पठाउनु, दोस्रो अपराधीको पक्षमा बोलेन भनेर मिडियाबाजी गर्न लगाउनु, तेस्रो चाहिँ मैले पैसा दिने टाइम 3 दिनपछि हुँदाहुँदै 3 दिन अगाडि नै भिडियो बनाएर म विरुद्ध षड्यन्त्र गर्नु, चौथो घटनास्थलमा त्यसरी मान्छेहरू ल्याउनु। मेरो एकजना टेलिकममा साथी हुनुहुन्छ, उहाँलाई मैले चिसो पसेर सोधेँ। उहाँले के भन्नुभयो भने तपाईँको बारेमा 214 जनाको संवाद छ, ट्यापिङ छ सबै, र त्यो अदालतले चाह्यो भने कल डिटेल्स पठाइदिन्छ भन्नुभएको छ। साथीहरू, यति जानकारी गरौँ कि लहरो तान्दा पहरो गरिदिन्छ। नेपाली काङ्ग्रेसका एकजना व्यक्ति मन्त्री नै भइसक्नु भएको रहेछ, उहाँ सेलिब्रेटी हुनुहुन्छ होला, उहाँले पनि पुण्य गौतमलाई जसरी पनि सिद्ध्याउनुपर्छ भनेर उहाँको भोइस छ नामसहित। अनि अर्को एकजना नेपालमा सबैभन्दा टप मिडिया पर्सन भनेर चिनिएको व्यक्तिको पनि भोइस छ त्यहाँ। उहाँले मलाई व्यक्तिगत मित्रताको आधारमा सुनाउनु भएको छ केही भोइसहरू। र ती महिलाले चाहिँ पुण्य गौतमलाई सिद्ध्याउन हामीले पचासौँ हजार खर्च गरिसक्यौँ भन्नुभएको छ। भनेपछि यो सबै साजिस, र म अरू नाम लिन चाहन्न, यति भन्छु कि लहरो तान्दा पहरो गर्जिन्छ। 3वटा केस म दर्ज गर्छु सर, अब म माफ गर्न सक्दिनँ, अति भयो सर, अति गर्नु अत्याचार नगर्नु भन्छन्। एउटा मलाई सार्वजनिक स्थलमा कुटपिट गरियो, यो विषयमा वरिष्ठ अधिवक्ता पूर्णबहादुर कार्कीजीले भनिसक्नुभयो। दोस्रो, मलाई जुन षड्यन्त्र गरेर म विरुद्ध साजिस गरिएको छ देश विदेशमा ती अपराधीहरू विरुद्ध। तेस्रो चाहिँ जसले मेरो मानहानि हुने गरी सार्वजनिक स्थलमा आएर भिडियो बनायो अनि मेरो अनुमति बिना मेरो मानहानि हुने गरी साइबर क्राइम हुने गरी जसले भिडियो टाइटल राखेर सबै साथीहरू, म सबै सामाजिक सञ्जाल युट्युबका साथीहरूलाई सम्मान गर्छु, तर मैले धेरै साथीहरूलाई व्यक्तिगतमा भनेको छु, मेरो मानहानि झल्किने गरी टाइटल र थम्बनेल राखेका सारा भिडियोमा यदि तपाईँहरूले चेन्ज गर्नु भएन भने तपाईँ मेरो साथी त के मेरो दाइ भाइ नै हुनुहुन्छ भने पनि म नाम हेर्दिनँ, केस दायर गर्न बाध्य हुनेछु, चाहे त्यो मेरो सबभन्दा नजिकको साथी किन नहोस्। मैले अहिलेसम्म 21वटा युट्युबको सामाजिक सञ्जालको टाइटललाई ट्रेस गरेर स्क्रिनसट अदालतमा वकिललाई, म बिरामी भए पनि मेरो वकिलले लैसक्नु भएको छ। कृपया जसले यो पैसावाला भिडियो बनाउनु भएको छ आदि इत्यादि, कृपया सबैले टाइटल र थम्बनेल चेन्ज गरिदिनु होला।
म कानुनी उपचारमा जान्छु सर, तपाईँ आइदिनु भयो, मलाई ज्वरो आएको छ।
नाम खुलाइदिनुहोस् न पुण्य सर, कतिवटा कुन कुन युट्युब च्यानल हो?
म भन्दिनँ, सबैले बुझिसक्नु भएको छ।
भयो भयो भयो, अहिले बस्नुहोस्।
व्यक्तिगत रूपमा मैले सबैलाई भनेको छु।
हस् हस् हुन्छ, तपाईँलाई छिटो निको होस्, तपाईँलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ।
त्यही नै गरौँ हामी सबैले।
हजुर,
फेरि जोडिने कोसिस गर्नेछौँ तपाईँसँग। अहिले धेरै धेरै धन्यवाद दिपेन्द्र सरलाई पनि।
है होइन, ठिक छ।
दिपेन्द्र सर पनि केही बोल्दैन।
यस्तो कुरा कस्तो भने हामी सबै अब जस्तै तपाईँहरू मेरो ठाउँमा, म त्यहाँ ठाउँमा भए पनि एउटै कुरा हो होइन। तर हजुरहरूको जुन एउटा क्यापासिटी छ नि, जुन तरिकाबाट काम गर्नुहुन्छ, त्यो क्यापासिटीलाई युज गर्नलाई पुण्यजीलाई लगाउने अगाडि होइन, अनि त्यसपछि आफ्नो बारेमा मिडियामा ल्याउन चाहने यस्तो तत्त्वहरू कोही आयो भने त्यस्तोमा अलिकति स्क्रिनिङ गर्नु होला तपाईँहरूले।
हजुर।
अनि त्यो म चाहिँ रिक्वेस्ट गर्न चाहन्छु त्यसको लागि, किनभने केही कुरा कसैमाथि केही गर्नलाई कसैले पुण्यजी ल यो गरिदे भनेर अनि फेरि तपाईँहरूलाई युज उहाँसँग भयो भने मिडियाहरू आउँछ भन्ने उहाँहरूलाई फिल हुनसक्छ। त्यसमा हजुरहरू अलिकति स्क्रिनिङ तरिकाबाट अगाडि बढ्नु होला। हजुरहरूको करियर राम्रो होस्, सबै राम्रो होस्। जति उहाँहरूलाई सहयोग उहाँलाई सहयोग गर्नुभएको छ त्यसको लागि मबाट पनि धन्यवाद दिन चाहन्छु है।
हस्, thank you so much.